नमस्कार साथीहरू, स्वागत छ सबैजनालाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। त साथीहरू, आज बुधबारको दिन हरेक हप्ता यहाँहरू समक्ष एउटा एपिसोड, महत्त्वपूर्ण एपिसोड लिएर आउने गर्दछौँ ट्रेड स्कुलको तर्फबाट। हप्ताभरि तपाईले हाम्रा कुनै पनि भिडियोजहरूमा कमेन्ट सेक्सनमा राख्नुभएका तपाईका जिज्ञासाहरू, तिता मिठा गुनासोहरू र तपाईको कुनै स्टकहरूको एनालाइसिस, whatever it is, तिनको आन्सर लिएर यहाँहरू समक्ष यो क्वेरिज my answers लिएर उपस्थित हुने आजको हाम्रो एपिसोड रहेको छ। सो आजको एपिसोडमा हामी एकचोटि मार्केटलाई एकचोटि चिरफार गर्ने प्रयत्न गर्दछौँ, then after हजुरको कमेन्टहरू, हप्ताभरिको कमेन्टहरू चाहिँ एकपछि अर्को एड्रेस गर्ने प्रयत्न गर्नेछु। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। यहाँहरू समक्ष एउटा छोटो डिस्क्लेमर चाहिँ राख्न चाहे कि हाम्रो भिडियो तथा प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, स्क्रिनमा यतिखेर तपाईँले देखिराख्नु भएको छ ओभरअल नेपालको मार्केट नेप्सेको क्यान्डलस्टिक चार्ट डेली टाइम फ्रेममा। सो डेली टाइम फ्रेमको चार्ट तपाईँले हेर्नुहुन्छ भने हिजोको जुन किसिमको क्यान्डल बनेको छ फलिङ क्यान्डल, यसले तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यो अस्तिको जुन स्पिनिङ टप क्यान्डल भनौँ, अझ डोजी, लङ लेग डोजी भनौँ न होइन, it looks like long leg doji, long leg doji क्यान्डलको 2633 को लेभललाई ब्रेक गरेर जब मार्केट डाउन साइड फल भयो with the strong healthy bearish Marubozu candle with अर्को रिफ्युलिङ एजेन्ट भोल्युम पनि राइजिङका साथ, त्यसले हामीले के भनेको थियौँ त भन्दाखेरि मार्केट सम्भवतः अब यो जोनमा होइन, मैले जोन तपाईँलाई बनाएर राखिदिन्छु, this John है, यो जोनमा मार्केट आउन सक्ने सम्भावना निकै नै बढ्यो। भनेको मतलब के त भन्दाखेरि 2580 देखि 2606 को बिचको हाम्रो जुन डिमान्ड जोन जुन छ त्यो डिमान्ड जोनमा मार्केट आइपुग्ने अवस्था बन्यो भनेर यहाँहरू समक्ष मैले, हुन त अलि अगाडिदेखि नै हामी यही बायासमा छौँ, यो लेभलसम्म चाहिँ मार्केट आउन सक्छ फलिङ मोड, तर त्यस्तो फलिङ मोड, त्यस्तो स्ट्रङ फलिङ मोड आइराखेको चाहिँ होइन। त्यसमा एउटा आशा गर्ने, एउटा चाहिँ भरोसा गर्ने चाहिँ एउटा अवस्था चाहिँ छ हामीलाई होइन। तैपनि मार्केट यो ग्रिन जोनमा मार्केट आइसकेपछि कसरी मार्केटले रियाक्ट गर्छ, मार्केटले युटर्न, अपसाइड युटर्न दिन्छ कि या चाहिँ फेरि डाउनवर्ड नै जान्छ त, भनेको मतलब यहाँबाट मार्केट यो जोनमा आइसकेपछि फेरि यसरी माथि जान्छ होइन, एउटा पोसिबिलिटी यो हो हाम्रो लागि है। And another possibility is quite opposite of that. त्यो चाहिँ के हो त भन्दाखेरि यहाँबाट मार्केट यो तल आयो, फेरि थोरै माथि जाने, तल यसरी आउने होइन। Which one possibility is higher भन्दाखेरि चाहिँ अब यसमा चाहिँ एउटा लेभल्सहरूको कन्फ्लुएन्स हामीले बुझ्नुपर्ने हुन्छ। त्यो लेभल्स भने के त भन्दाखेरि मार्केटले यो ग्रिन जोनमा ट्याप गरेर बाउन्सिङ मार्केट चाहिँ 2648 भन्दा माथि बस्न आयो भने चाहिँ मार्केटले यो यात्रा तय गर्छ साथीहरू होइन। तर नसक्ने गरी यो 2648 जोन ब्रेक गर्नुभन्दा यो तल जुन मैले यो लेभल बनाएको छु यो लेभललाई तल यो साइडमा यहाँनिर यो लेभललाई यसरी ब्रेक गर्यो भने चाहिँ मार्केट चाहिँ फेरि हामीलाई मार्केटले कन्टिन्युसली 2500 को अनुहार नै देखाउँदै मार्केट लान सक्छ तलतिर। यो सिचुएसन चाहिँ क्रिएट हुन सक्छ। सम्भावना चाहिँ हामी अपसाइडभन्दा बेसी डाउन साइड नै छौँ है, किनकि ओभरअल मार्केटको पार्टिसिपेन्टको सेन्टिमेन्ट चाहिँ त्यति धेरै पोजिटिभ नभएको कारणले गर्दाखेरि मार्केट त्यति धेरै छिटो माथि मार्केट जान सक्छ त भन्ने कुरामा अलिकति डाउट चाहिँ छ। त साथीहरू, यही किसिमको अवस्थालाई तपाईँहरूले मध्यनजर गरेर आफ्नो पोर्टफोलियोमा रिस्क म्यानेज गरेर हैन सकेसम्म सानो क्यापिटलहरूमा काम गर्न खोज्ने या अलिकति केही समय पज लिने, मार्केट चाहिँ ट्रेडेबल जोनमा चाहिँ छैन मार्केट इनफ्याक्ट हैन, त्यो ढङ्गले चाहिँ तपाईहरुले चाहिँ बुझ्दाखेरि चाहिँ आफ्नो क्यापिटल बेसी चाहिँ प्रिजर्भ हुन सक्छ भन्ने मलाई लाग्छ। ल, मार्केटको थोरै चिरफार चाहिँ मैले यहाँहरू समक्ष यसरी राखेँ। अब तपाईहरुको जिज्ञासातर्फ एकचोटि लागौँ है त। सबैभन्दा पहिला बबिनजीले राख्नुभएको छ सोनाको के छ सर भनेर है। सोना चाहिँ अब म्यानुफ्याक्चरिङ सेक्टरमा सिमेन्ट इन्डस्ट्री मध्ये त्यस्तो धेरै राम्रो कम्पनी त होइन, तर अर्निङ्सहरू हुँदै नभएको पनि होइन है। सोना अब तपाईँको म्यानुफ्याक्चरिङमा त्यसमाथि सिमेन्ट इन्डस्ट्रीमा चाहिँ अलि राम्रो भनेको चाहिँ सर्वोत्तम देखिन्छ, शिवम देखिन्छ होइन। तुलनात्मक हिसाबले तीभन्दा अलिक कमजोर चाहिँ छ। जिसिआइएलको तुलनामा, पिसिआइएलको तुलनामा चाहिँ अलि राम्रै होला यो सोना। तैपनि अब यसको चाहिँ लक इन पिरियडको नजिक भएको कारणले गर्दाखेरि यो स्टकमा हामी अहिले चाहिँ बस्नु त्यति उपयुक्त हुँदैन। छ भने पनि सेल गरेर एक्जिट लिनुपर्ने अवस्था चाहिँ अलि अगाडिदेखि नै मैले भन्दै आइराखेको छु छन चाहिँ हैन। सिम्पली तपाईँ हामीले बुझ्नुपर्ने कुरा भने लजिकल्ली यो लेभल है, यो लेभल जुन छ मैले मार्क गरेको यो पोइन्टको यो लेभल है, यो लेभल ब्रेक गरेपछि यो स्टकमा होल्ड गरेर बसेका साथीहरू पनि एक्जिट लिनुपर्ने स्टक चाहिँ थियो यो। अब हजुरले कति बुद्धि पुर्याउनु भयो पुर्याउनु भएन त्यो त थाहा भएन, धेरै नै तल आइसकेको छ हैन, भनेको मतलब कमसेकम 10% को हाराहारी तल आइसकेको छ र अझै पनि यो केही तल जान सक्ने सम्भावना चाहिँ हामी यसमा देख्छौँ है त। सोनालाई त्यसरी बुझ्नुहोला। अर्को हाम्रो केशव सरले एचएचएल टेक्निकल फन्डामेन्टल एनालाइसिस गरिदिन सर नमस्कार भनेर भन्नुभएको छ। एचएचएल भनेको हिमाल हाइड्रो। हिमाल हाइड्रो चाहिँ लक इन पिरियड सकिसकेको हाइड्रो पावर पर्यो यो हैन। लक इन पिरियड सकिएर कुनै पनि हाइड्रो पावरहरू नर्मली चाहिँ लक इन पिरियड सकिँदाखेरि धेरै जस्तो स्टकहरू, not only hydro power होइन, धेरै जस्तो स्टकहरू चाहिँ लक इन पिरियड सकिन लाग्दाखेरि चाहिँ मजाले फल हुने होइन। हेर्नुहोस् त, यो मजाले फल हुने होइन। त्यो फलिङ पछि है, यो फल पछि होइन के भयो त, if you see this fall, यो फल पछि बिस्तारै मार्केट अहिले के भइरहेछ, साइडवेज चलिरहेको छ है, साइडवेज चलिरहेको छ। ट्रेडेबल जोनमा त आइपुगिसकेको छैन यो स्टक होइन। अब यसको फन्डामेन्टल्स हेर्नु हो भने त्यस्तो धेरै स्ट्रङ वाउ भन्ने त छैन, दुई चार पैसा कमाउन चाहिँ कमाइरहेछ यसले, अपरेसनमै भएको यो हाइड्रो पावर भयो होइन। सो इपिएस चाहिँ अब 8-10 को हाराहारीमा चाहिँ आउन थालिसकेको चाहिँ देखिन्छ यसमा। That is why for future यदि तपाईँ लङ टर्मको होराइजन देखिराख्नु भएको छ भने सम्भवतः यसमा तपाईँले एसआइपी गर्दै जानुभयो भने त्यति धेरै फरक चाहिँ पर्दैन होइन। अर्निङ्सहरू कुनै एउटा पोइन्टमा तपाईँले अर्निङ्स गर्न सक्ने सम्भावना चाहिँ राम्रै हुन्छ यसमा, एफडीलाई जित्नुहुन्छ तपाईँले। तर ट्रेडिङको हिसाबले हेर्ने हो भने चाहिँ अलिकति बेला भएको छैन यो स्टक चाहिँ। सिम्पली भन्यो भने अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो जुन लेभल मैले तपाईँलाई देखाउँदैछु कि 385 को लेभल, 385 को लेभलभन्दा माथि आयो भने बल्ल यो स्टक चाहिँ स्ट्रङली ट्रेडेबल स्टक बन्न सक्छ हाम्रो लागि है। अहिलेलाई चाहिँ यो स्टकबाट चाहिँ अब अलि लङ टर्मलाई हो भने सोच्न सक्नुहुन्छ होइन, एभरेजिङ गर्छु म भन्ने टाइपको साथीहरूको लागि पनि उपयुक्त हुन सक्छ, त्यो ढङ्गले चाहिँ हेर्नु पर्यो। कर्दा ट्युबज्यूले चाहिँ हात्तीको फन्डामेन्टल कसरी नराम्रो हो, यसको सेयर पर भ्यालु रुपिस 50, 100 होइन, अहिले बुक भ्यालु 68 छ अनि यसको ब्यालेन्स सिट त राम्रो नै देखिन्छ भनेर भन्नुभएको छ है त। ओके, हात्ती एकचोटि हेरौँ है, साथीलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ। अब यो हात्तीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हात्ती त नियर बाई तपाईँको लक इन पिरियड सकिने दौरानमा छ होइन, र जुन किसिमले यो स्टकले आफ्नो बेरिस नेचर देखाइराखेको छ त्यो हिसाबले हो भने टेक्निकली त यो स्टक वर्स नै छ होइन एक्चुली। ओके, यसरी गइरहेछ होइन, यो सिम्पली यो फ्यासनमा छ यो स्टक। ओके, यसको मतलब के हो त, यो स्टक ट्रेड गर्न मिल्छ, किन्न मिल्छ ट्रेडरको लागि, पक्कै पनि निकै नै सोच्नुपर्छ। ओके, अब माथि माथि किनेका साथीहरूले पनि धेरै पैसा गुमाइसकेको होला। यो स्टकमा त को चाहिँ साथीहरू अहिले प्रफिटमा होला र? कोही पनि साथी प्रफिटमा छैन, जति पनि किन्नुभएको छ सबैजना फस्नु नै भएको छ हैन। अब यसमा एउटा हामीले तरिका नबुझेर पनि हो साथीहरू, डाउन ट्रेन्डको स्टकमा ट्रेडिङ गर्न खोज्यो भने र स्टप लस गर्न जानेन भने नमन्जासँग फसिन्छ र त्यस्तै किसिमको स्टक बनेको छ। अब साथीहरूले यसको फन्डामेन्टल्स त राम्रै छ भन्नु, अब फन्डामेन्टल्सलाई बुक भ्याल्यु मात्रै पनि फन्डामेन्टल हुन त तपाईँले भनेको कुरा एकदम सही छ। यसको फेस भ्याल्यु चाहिँ 100 होइन 50 रुपिज हो, 50 रुपिज फेस भ्याल्युमा यो आइपिओ लिस्टिङ भएको हो र आइपिओ लिस्टिङ 50 रुपिजमा भएको स्टक अहिले 600 रुपियाँ हुनु भनेको चाहिँ यदि यो 100मा लिस्टिङ भएको भए यसको प्राइस अहिले रियल मार्केट प्राइस चाहिँ यसको 1200 रुपियाँ हो। हामी लगानीकर्ताहरू झुक्किने एउटा चाहिँ त्यहाँनिर छ। यो 1200 रुपियाँ यसको प्राइस हुने हो भने अब यसले यसको अर्निङ्सहरू तपाईँले देखाउनु भएको छ 0.56 छ एन्ड 2.29 छ, 0.95 छ भनेपछि अहिलेको रिसेन्ट अर्निङ्सहरूको अवस्था हेर्ने हो भने चाहिँ यो चाहिँ यसको प्राइसलाई नसुहाउने अवस्थामा छ। त्यो ढङ्गले चाहिँ यो स्टक चाहिँ एकदमै महँगो टाइपको देखिन्छ। अब यसको फन्डामेन्टल्समा हजुरले बुक भ्याल्यु भन्नुभएको छ, त्यो म एकचोटि चेक गरिदिइहाल्छु है त। बुक भ्याल्यु हजुरले 67 भन्नुभएको छ, ओके that's correct होइन। फेस भ्याल्यु 50 रुपियाँको हिसाबले 67 भनेको बुक भ्याल्यु पोजिटिभ नै छ, यसमा कुनै प्रब्लम भएन। सो अब अरू फन्डामेन्टल्स हेर्ने हो भने अर्निङ्स पर सेयर हेर्ने हो भने त यसलाई हामी एक ढङ्गले चाहिँ अब कति साथीलाई गाह्रो पर्न सक्ला, अलि वर्स्ट नै जस्तो देखिन्छ क्या होइन। 0.95 earning per share reported भन्ने भनेको असाध्यै नै दयनीय अवस्था नै हो एउटा कम्पनीको लागि चाहिँ। यो दशौँ वर्ष लगभग चलिसकेको कम्पनी हो, नेप्सेमा लिस्टिङ भएको चाहिँ बल्ल अहिले आएर हो भने यो किन यस्तो छ त भन्ने कुरा अलिकति सोच्नु चाहिँ पर्ने सोचनीय अवस्थामा चाहिँ छ साथीहरू है त। सो एनिवे फन्डामेन्टल ब्याकिङ पनि त्यति भरपर्दो भएन होइन, बुक भ्याल्यु एउटा ठिक छ मान्न सकिन्छ। र अर्को कुरा चाहिँ तपाईँको चार्टले पनि तपाईँलाई के भन्दैछ भने यो स्टकको अझै पनि यसले भविष्यको सुनिश्चितता दिन सकेको छैन भनेर भनिराखेको छ हामीलाई। त्यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ यसमा। ओके, शत्रुघ्नजीले भन्नुभएको छ नमस्कार सर, एएचपिसी एभरेज र एमइएनको बाई भन्नुभएको छ है। एएचपिसी, सरी कहाँ गयौँ हामी, एएचपिसी होइन। सो एएचपिसी हेर्नु पर्दाखेरि के छ यसको स्थिति भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले एएचपिसीलाई एभरेज गरिहाल्न चाहिँ मैले सुझाव दिन अलिकति मलाई गाह्रो पर्यो, किनभने अब हजुर कति पर्सेन्टको लसमा हुनुहुन्छ त्यो पनि मलाई थाहा भएन, हजुरले त्यो कुरा क्लियरली राख्नुभएको चाहिँ छैन है। र अर्को कुरा यो फलिङ मोडमा हुँदाखेरि नै एभरेज गर्ने चाहिँ होइन। ओके, एउटा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने अहिले यो झऱ्यो भने यसलाई झर्न दिने होइन, यहाँ अब झर्दैछ, यो झर्न पनि सक्छ, यसरी अलिकति झरेर यो कमसेकम डबल बटम या भनौँ न इन्भर्स हेड एन्ड सोल्डर भनेर एउटा माथिको ब्रेकआउट दिने अवस्था है। यहाँ चाहिँ एक अर्थमा हामीले चाहिँ रिभर्सल चार्ट फर्मेसनहरू, रिभर्सल चार्ट प्याटर्नहरू बनेको अवस्थामा तपाईँले त्यतिखेर एभरेजिङ गर्नुभयो भने त्यो किसिमको त्यो स्ट्राटेजीको एभरेजिङले चाहिँ एउटा पोइन्टमा चाहिँ हामीलाई चाहिँ एएचपिसी जस्तो स्टकमा चाहिँ प्रफिटेबल बनाउन सम्भावना निकै नै धेरै हुन्छ। ओके, एउटा कुरा त यो भने। अब अर्को एमइएन भन्नुभएको छ, एमइएन चाहिँ अब ग्रोथ स्टक हो होइन। हजुरले चाहिँ एसआइपी ढङ्गले चाहिँ काम गर्नुभयो भने चाहिँ एमइएनमा चाहिँ बेटर हुन सक्छ भन्ने चाहिँ देखिन्छ। It's better to work in the SIP form है त यो स्टकमा। ओके, त्यसपछि हाम्रो अर्को साथी हाम्रो कुमार गिरिजीले चाहिँ नमस्ते सर, एनएचपिसी 269 व्याक एभरेज टाइम आएको हो भनेर सोध्नुभएको छ है। एनएचपिसी हाम्रो 269 भन्नुभएको छ। 269 को बाई भनेको कहाँनिर छ हजुरको? यो पोइन्टतिर छ होइन, समवेयर here.
सो 269 मा हजुरको बाइङ छ, 263 मा छ प्राइस भने अहिले एभरेजिङ गर्नु जरुरत छैन है। अहिले त प्राइस हेरेर मात्र बसे पनि भइहाल्यो। You don't need to average this stock है। यस्तो स्टकहरू एनएचपिसी स्टक जस्तो स्टकहरू तपाईँले एभरेज गर्ने हो भने 15% को फल भइसकेपछि मात्र एभरेजको लागि सोच्ने हो साथी है त। अहिलेलाई चाहिँ जरुरत परेन। अब अर्को साथीको जिज्ञासातर्फ जाउँ है त। एनआइसिएल बिएसएल को टार्गेट कति हो, ब्रोकर होल्डिङ्स कति छ, एनालाइसिस गरिदिनु सर भनेर भन्नुभएको रहेछ हैन। एनआइसिएल बिएसएल यो चाहिँ एनआइसी एसिया लघुवित्त है त। ओके, सो एनआइसिएल बिएसएल को चार्ट तपाईँले हेर्नुहुन्छ भने यो कम्प्लिटली डाउन ट्रेन्ड छ। बेला बेलामा चाहिँ अलिक पिरामिड सेपमा स्पाइक दिने, फेरि फलिङ मोड, पिरामिड सेपको स्पाइकिङ, फेरि फलिङ मोड, यो टाइपको स्टक छ। अलिकति ऱ्यान्डमनेस ज्यादा नै छ। अब अगाडि हिस्टोरिकल डेटा हेर्ने हो भने त यो त फलिङ त स्ट्रङ नै थियो। सो यो किसिमको फल हुन्जेलसम्म यो स्टक बाई गर्ने यताउति सोच्ने भन्ने कुरा त कुनै पनि हालतमा मिल्ने कुरै भएन हैन। विगत केही समयदेखि चाहिँ अलिकति यो कन्सोलिडेसन यसरी चाहिँ गएको चाहिँ देखिन्छ हैन। सो यो कन्सोलिडेसनमा पनि अलिकति यसमा चाहिँ ख्याल गर्नुपर्ने पार्ट चाहिँ यो पोइन्टमा जुन किसिमले यसको प्राइस बिहेभियर बनेको छ त्यो ढङ्गले हेर्ने हो भने अहिलेलाई यो स्टकमा हामीले एन्ट्री प्लान गर्नु त्यति उपयुक्त चाहिँ नहुन सक्छ। कोही साथीहरूले यो स्टकलाई लिन खोज्नु भएको छ भने अझै 3 देखि 6 महिना यो स्टकलाई अझै वाच गर्ने, एभरेजिङ गर्नु पनि अहिले नै तुरुन्तै एभरेजिङ गर्नु चाहिँ सोच्नु पनि हुँदैन र किन्नको लागि पनि यो चाहिँ ट्रेडेबल जोनमा आइसकेको छैन। अब यसमा इन्भेस्टिङ गर्ने हो भने चाहिँ कसरी गर्न सकिन्छ त भने अब यसको अर्निङ्सहरू तपाईँले हेर्नु भने 8, 7, 2 होइन, यो अलिकति माइक्रो फाइनेन्समा अलिक कमजोर अवस्थामै छ भन्ने कुरा देखाउँछ यसले होइन। बिचमा एउटा न्युज आएको रहेछ, एनआइसी एसिया लघुवित्तको नाफामा उल्लेख्य सुधार भनेर है। यसको एकचोटि फन्डामेन्टल्स एकचोटि हेरिदिन्छु म है, के छ यसको फन्डामेन्टल्स। यसमा हुन त यसको एनपिएल खासै त्यति राम्रो नहोला कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ, चार्टले त्यस्तै भनिराखेको छ होइन। तर केही माइक्रो फाइनेन्सहरूको तुलनामा यो त्यस्तो वर्स्ट नै छ भनेर चाहिँ भन्न सकिने अवस्था भनेको चाहिँ होइन होइन। तर माइक्रो फाइनेन्समा अरू अब तपाईँको 20, 30, 40, 50 इपिएस भएका कम्पनीहरूसम्म भएको अवस्थामा यो कम्पनीलाई त्यति हामीले चाहिँ भर पर्न सक्ने अवस्था चाहिँ छैन। हुन त यसको एनपिएल अझै पनि डबल डिजिटमा छ। सो डबल डिजिटमा एनपिएल भए पनि घट्दो क्रममा भएको भएर भविष्य चाहिँ अलिकति सुदृढ हुन सक्छ कि भन्ने चाहिँ सोच्न चाहिँ सकिन्छ। अर्निङ्स पर सेयरमा पनि अलिकति सुधार ल्याएको देखिन्छ यसले क्रमिक रूपमा भने। यसलाई अर्को एक दुईवटा क्वार्टर हेऱ्यौँ भने चाहिँ एउटा पर्फेक्ट सिनारियो हामी यसमा भेट्न सक्ने हुन्छौँ। यही सिनारियोले चाहिँ कन्सिस्टेन्टली बिल्डअप गरेर भनौँ न डेभलप गर्दै गयो भने चाहिँ फ्युचर यसको मोर देन 2-3 इयर्स पछिको फ्युचर चाहिँ पोजिटिभ राम्रो हुन सक्ने अवस्था चाहिँ हुन सक्छ है त। सो एनआइसी एसियालाई हामीले अहिलेलाई चाहिँ यसरी हेरौँ। हजुरले ब्रोकर होल्डिङ्स भनेर भन्नुभएको छ है, एनआइसी एसियाको एनआइसिएल बिएसएल ब्रोकर होल्डिङ्स हेरौँ है त। सो 1 इयरको ब्रोकर होल्डिङ्स हेरौँ है त। सो 1 इयरको ब्रोकर होल्डिङ्स हेर्दाखेरि म्यासिभ इन्क्रिज चाहिँ खासै देखिँदैन कुनै पनि ब्रोकरबाट होइन। 58 को म्याक्सिमम होल्डिङ भनेको 21,000 छ 1 इयरको ब्रोकर होल्डिङ है। सेल साइड हेर्ने हो भने 17ले चाहिँ तपाईँको राम्रै सेलिङ चाहिँ ठोकिदिएको देखिन्छ होइन, 1,17,000 है। सो त्यो एङ्गलबाट चाहिँ ब्रोकर होल्डिङ साइडमा चाहिँ अब लङ टर्ममा चाहिँ त्यति पोजिटिभ देखिएन। सर्ट टर्मको हेर्ने हो भने चाहिँ 58 को 18,000 होल्डिङ, 3 मन्थ्सको चाहिँ बाई सेलमा होल्डिङ चाहिँ 18,000 देखिन्छ भने यता 56 को चाहिँ 10,000 देखिन्छ। यसको मतलब के त भन्दाखेरि सेल साइड चाहिँ बिस्तारै यसको चाहिँ डिमिनिसिङ साइजमा गइरहेको हो कि भन्ने चाहिँ देखिन्छ सेल साइड चाहिँ, र बिस्तारै चाहिँ बाइङ साइड चाहिँ अलिकति स्ट्रेन्थेन हुन खोजेको हो कि भन्ने अहिले रिसेन्ट पिरियडमा चाहिँ देखिन्छ। तर यसको मतलब यो होइन कि 3 मन्थ्सकै होल्डिङ चाहिँ it's not that enough for us to go for the decision based upon the broker holding side होइन, त्यो हिसाबले मात्र गरेर गर्नु चाहिँ भएन। सो समहाउ हजुरको चाहिँ 3 मन्थ्स ब्रोकर होल्डिङको पोइन्ट अफ भ्यूबाट चाहिँ अब अलिकति पोजिटिभ हुन थालेको हो कि भन्ने चाहिँ हामी यसमा अनुमान लगाउन सक्छौँ है त।
त साथीहरू, त्यसपछि हाम्रो शरद सरले लभ साइन दिनुभएको छ। शरद सर आरामै हुनुहुन्छ होला भन्ने आशा गर्छु। Thank you very much for your comment. Okay, Bimal Jang थापाजीले MPFL and HFIN hold or sell, selling target please, detail analysis गरिदिनु न भनेर भन्नुभएको छ। एमपिएफएलको अवस्था के छ त? वेल, मल्टिपर्पज फाइनेन्स कम्पनी हैन। अब यो कम्पनीको हकमा यिनीहरूको चाहिँ अर्निङ्सहरू त्यति धेरै स्ट्रङ त छैन, यो फाइनेन्समा त्यस्तो राजा टाइपको कम्पनी त होइन। तर चार्ट वाइज तपाईँले हेर्नुहुन्छ भने यदि फाइनेन्स सेक्टरमा मोमेन्टम राम्रो दिने अवस्था आउँदाखेरि सम्भवतः एमपिएफएलले पनि केही न केही चाहिँ आफ्नो स्वरूप चाहिँ बुलिस स्वरूप चाहिँ देखाउन सक्ने सम्भावना बोकेर चाहिँ बसिराखेको छ। अब फुल्ली ट्रेडेबल अपर्च्युनिटी त यसमा हामीले पाइसकेका छैनौँ, दिइसकेको छैन यसले। वेट एन्ड वाच गर्ने बाहेक अर्को विकल्प त छैन यसमा हैन। अब यदि तपाईँ यो स्टकमा हुनुहुन्छ भने है, अलि मिड टर्म या लङ टर्मलाई सोच्नुहुन्छ भने यो स्टकमा बस्न उपयुक्त रह्यो। अब सर्ट टर्म एकै महिनाभित्र प्रफिट हुन्छ कि भन्ने सोच्नुहुन्छ, 2 महिनाभित्रै प्रफिट हुन्छ कि भन्ने सोच्नुहुन्छ भने चाहिँ त्यो चाहिँ सम्भावना नहुन सक्छ। सो अहिलेलाई म हजुरलाई एउटा लेभल दिन सक्छु 593। 593 भन्दा तल यदि आएको खण्डमा यो स्टकमा चाहिँ हाललाई बस्न सक्ने अवस्था नरहन सक्छ है, एक्जिट लिएर बस्नुपर्ने हुन सक्छ। यद्यपि यो लेभल ब्रेक नगरेसम्म चाहिँ तपाईँले यो स्टकलाई चाहिँ होल्ड गर्न सकिन्छ। In case by any chance हैन, अहिलेको जुन यो 638को जुन लेभल छ, 638को लेभललाई यसले चाहिँ ब्रेक गरेको अवस्थामा चाहिँ यो स्टकमा चाहिँ फेरि राम्रो मोमेन्टम चाहिँ आउन सक्ने सम्भावना त्यत्तिकै छ। ओके, ल साथीहरू, यो एमपिएफएलको यो भयो हैन। त्यसपछि अर्को उहाँले सोध्नुभएको छ एचएफआइएन है त, हजुरले सोध्नुभएको एचएफआइएन छ। अब एचएफआइएनको केस चाहिँ अब अलिक फरक छ हैन। एमपिएफएल चाहिँ अब अलिकति background, I mean historical data अलिकति भएको चाहिँ स्टक पर्यो भने एचएफआइएन हिस्टोरिकल डेटा त छैन, भर्खरको एउटा 5 स्टार होटल हो, सिचुएटेड इन काठमाडौँ हैन, बुढानीलकण्ठ कता साइडतिर छ यो है। सो यो स्टकको चाहिँ जब आइपिओबाट माथि यसले चाहिँ टप लगायो, टप लगाइसकेपछि यसले नन स्टप आफ्नो फलिङ मोडलाई चाहिँ यसले निरन्तरता दियो यसरी हैन, यसरी। ओके, यो किसिमको फल छ। त्यसपछि यो जुन फलिङको बिहेभियर छ, बिहेभियरमा थोरै यसको चाहिँ यसले चेन्ज चाहिँ ल्याएको छ साथीहरू। त्यसले चाहिँ के भन्दैछ त भन्दाखेरि सम्भवतः यसको फ्युचरमा केही न केही मोमेन्टम चाहिँ आउन सक्छ कि भन्ने चाहिँ यसले केही हामीलाई इन्डिकेसन चाहिँ दिइराखेको छ। अब यसमा हामी एउटा के हेर्नुपर्छ त भन्दाखेरि यो पोइन्टमा एउटा यसमा डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट छ साथीहरू। अब यो डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा यो मार्केट बसिराखेको छ। सो फ्रम that perspective र अर्को यसको सेलिङ पोइन्ट भनेको चाहिँ कहाँनिर छ भने यहाँनिर छ साथीहरू है। अब यो हेर्नुहोस्, यसमा अलिकति ट्रिकी वेमा हामीले हेर्नुपर्ने कुरा चाहिँ के त, मार्केट कहाँनिर छ, सेलर्सको जोन र बायर्सको जोनमा बिचमा यो चाहिँ अब यो इन्डिया र चाइनाको बिचमा नेपाल जुन दुई ढङ्गा बिचको तरुल भने जस्तै हैन, अहिले पनि एचएफएनको प्राइस पनि है ग्रिन बायर्स जोन र रेड सेलर्स जोनको बिचमा ट्र्याप भएर बसेको छ। सो यो ट्र्यापिङमा यो परिरहेको अवस्था छ। अब यो जोनमा दुईटा जोनमध्ये जतातिर यसले ब्रेक दिन्छ त्यतैतिर यो चाहिँ अलिकति स्पोन्टेनियसली हैन ऱ्यापिड मोसनमा जाने सम्भावना हुन्छ। That is why अब यो स्टक बाई गर्ने हो भने यो रेड जोनभन्दा माथि आउनु पर्यो। ओके, कम्तीमा पनि हजुरहरूलाई मैले एउटा लेभल चाहिँ दिइदिन्छु, यतिभन्दा माथि चाहिँ आउनु पर्यो के। त्यो भनेको चाहिँ के त भन्दाखेरि 709 भन्दा 700 भन्दा माथि आउनु पर्यो यो स्टक बाई गर्ने हो भने। होइन, यो स्टकलाई चाहिँ अब सेल साइडले नै के गर्ने भने सोच्नुहुन्छ भने चाहिँ सिम्पली तपाईँले चाहिँ यो ग्रिन जोनलाई भत्काएर तल जाने स्थिति भयो भने चाहिँ यो स्टकमा कुनै पनि हालतमा बस्नुपर्ने या बस्न सकिने नहुन सक्छ हैन, अलिक गाह्रो पर्छ। सो 640लाई चाहिँ स्टप लस राखेर तपाईँ बस्नु हुँदाखेरि चाहिँ बेटर हुन सक्छ यो स्टकको लागि है। ओके, अर्को हाम्रो सुजनजीले सोध्नु भएको छ, सर ब्रोकरको एभरेज बाई प्राइस कसरी हेर्न सकिन्छ? त्यो त ब्रोकर होल्डिङ्समै गएर पनि हेर्न सक्छौँ। जस्तो कि हाम्रो चाहिँ एनआइसिएल बिएसएलमा ब्रोकरको एभरेज बाई हेर्ने हो भने अब टप होल्डिङ ब्रोकरको एभरेज बाई हेरे पुग्छ हामीलाई। त्यो अर्थमा यसमा 58 र 35 दुईजना टप ब्रोकर छ हैन, यसको होल्डिङ्स भएको हैन, सरी, जुन चाहिँ 58सँग चाहिँ हजुरको 18,000 हैन, 35सँग 10,000को हाराहारी छ। यसको एभरेज बाइङ प्राइस हेर्ने हो भने अलिक तल डेटाको तल जानु पर्यो तपाईँ, यो बार चार्टको तल आइसकेर त्यसपछि ब्रोकर यो 58 छ, 58मा यसले क्वान्टिटी किनेको क्वान्टिटी यो भयो, हामीले निश्चित जुन अवधि तोकेको छ हैन, 3 महिना 6 महिनाको जुन चार्ज छ त्यसको एभरेज प्राइस यहाँ दिएको छ। हेर्नुहोस् है, बाइङ प्राइस एभरेज 561 रहेछ उसको, सेलिङमा चाहिँ उसको यो देखाएको छ हैन। भनेपछि अब उसको होल्डिङ कति भयो, बाई माइनस सेल गर्दाखेरि होल्डिङ चाहिँ तपाईँको 18,000 होल्डिङ छ। सो अब होल्डिङ क्वान्टिटीको चाहिँ उसको एभरेज प्राइस होल्डिङ भनेर यता दिइरहेको छ क्या 569। सो उसको चाहिँ ओभरअलमा व्याक चाहिँ 569 देखिन्छ। त्यसै गरी 35सँग जुन 10,800 होल्डिङ छ त्यो चाहिँ उसको 546 रुपिस चाहिँ उसको एभरेज प्राइस परेको देखिन्छ है त। सो यसलाई चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि हजुरहरूलाई एउटा कतिजना साथीहरूले मलाई सोधिराख्नु भएको छ कि तपाईँले ट्रेनिङ दिनुहुन्छ कि हुँदैन भनेर हैन। त्यसको लागि मैले हजुरको लागि चाहिँ सजिलो होस् भनेर एउटा ट्रेड स्कुल वेबसाइट हामीले क्रिएट गरेका छौँ। सो यसमा विभिन्न प्याकेजहरू छ, प्लानहरू छ। तपाईँलाई आफ्नो एपेटाइट अनुसार तपाईँले बेसिक कोर्स 3000 को लिन सक्नुहुन्छ, एडभान्स कोर्स 6000 को लिन सक्नुहुन्छ भने प्रिमियम कोर्स पनि तपाईँले 18,000 रुपिसमा लिन सक्नुहुन्छ। बेसिकमा के के छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ, एडभान्समा के के छ भन्ने कुरा उल्लेख गरेको छ। सँगसँगै तपाईँले 10वटा इक्जाम पेपर पनि दिनुपर्ने, इक्जाम पनि दिनुपर्ने हुन्छ। बेसिकमा 5वटा पेपर इक्जाम दिनुपर्ने हुन्छ भने एडभान्समा 10वटा पेपर। त्यसै गरी प्रिमियममा आउँदाखेरि तपाईँले इक्जाम पनि दिनुपर्ने हुन्छ, ट्युटोरियल भिडियोज पनि हेर्नुपर्ने हुन्छ र तपाईँको हाम्रो हरेक हप्ता weekly evening webinar twice a week Tuesday and Friday त्यो पनि हेर्न सक्नुहुन्छ भने तपाईँलाई विकली वाच लिस्ट स्टकको बारेमा डिस्कस हुन्छ। ओके, र तपाईँलाई यो एडभाइजरी एड अन पनि त्यसमा एडिसनल एज अ गिफ्ट हैन, तपाईँले फ्री अफ कस्ट चाहिँ लाइफ टाइम तपाईँले प्रिमियमवाला साथीहरूले पाउनुहुन्छ। So that is why the most popular one and if you want to build the career in trading, त्यस्ता साथीहरूको लागि चाहिँ यो प्रिमियम प्लान चाहिँ बेटर हुन सक्छ। With the investment of 18,000 rupees for your learning, you can be or you can make millions of rupees in financial market being a global citizen. Okay, not only Nepal, नेपालमै मात्र काम गर्नुपर्छ भन्ने छैन। तपाईँले एज अ फ्रिलान्सर हैन, तपाईँसँग ट्रेडिङ खुबी छ भने विदेशी कम्पनीहरूको पोर्टफोलियो म्यानेज गरिदिन पनि सक्नुहुन्छ र त्यो सम्मको ताकतको व्यक्ति चाहिँ बनाउनको लागि हाम्रो ट्रेड स्कुलको लाइफ टाइम मेन्टरसिप तपाईँले जोइन गर्न सक्नुहुन्छ साथीहरू। ओके, त साथीहरू यति नलेज इन्फर्मेसन पछि अब हामी जाउँ अर्को साथीको जिज्ञासातर्फ। सोम बस्नेतजीले यो युनिक एनालाइसिस भन्नुभएको छ। Thank you very much Somji. विकास बाबुजीले चाहिँ एपिएचएल को एनालाइसिस प्लिज भन्नुभएको छ, एपिएचएल है त। सो एपिएचएल को कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने एपिएचएलले एउटा अप ट्रेन्ड लिइसकेपछि जुन किसिमको साइडवेज चल्यो, साइडवेज चलिसकेपछि एउटा bullish candle, strong healthy candle बनेको थियो। यो एउटा चाहिँ ट्रिगरिङ क्यान्डल स्टिक थियो, सिग्नल, बाइङ सिग्नलको रूपमा हामी यसलाई हेऱ्यौँ, यसमा ट्रेड पनि प्लान गऱ्यौँ, तर हामीले चाहिँ यो स्टकले पर्फर्म नगर्ने स्थिति भइसकेपछि यता कतैबाट हामी यसमा चाहिँ एक्जिट लियौँ र ट्रेडरले गर्नुपर्ने उसको कर्तव्य चाहिँ त्यसरी हुन्छ। ओके, सो जब हाम्रो थेसिस बिग्रिसक्छ त यो स्टकबाट हामीले एक्जिट लिनुपर्छ साथीहरू। ओके, सो अब यो तल जब थेसिस बिग्रिसक्छ भनेको मतलब अब यसले डाउनवर्ड डिरेक्सन लिन सक्छ भन्ने भयो। सो केही समय त सस्टेन भयो, माथि फेरि यसले अपसाइड मुभ दिन सक्ला कि भन्ने एउटा आश चाहिँ जगायो, तर अल्टिमेटली यो लेभल ब्रेक गरेर माथि जान नसकेर स्टक चाहिँ के भयो त, यसले आफ्नो जुन एउटा बेस बनाएको थियो बेसलाई चाहिँ अब के भयो, ड्रप बेस ड्रपको रूपमा आएको छ। यसमा हामी फेरि बेस अनि ड्रप यसरी चाहिँ यसको चाहिँ फलिङ मोसन जुन छ त्यो फलिङ मोसनलाई नै निरन्तर दिन सक्छ भन्ने हिसाबले यो स्टकबाट चाहिँ हामीले जति सक्छ चाँडो एक्जिट प्लान लिनुपर्ने थियो। कोही साथीहरू सायद यसमा अझै पनि हुनुहुन्छ भने बुद्धिमत्तापूर्ण निर्णय भनेको चाहिँ यो स्टकबाट एक्जिट लिनु हुन्छ भन्ने लाग्छ है त। यति कुरा मैले राखेँ हजुरहरूलाई। श्याम नेउपानेजीले स्वस्तिक 2500 व्याग पर्न गयो सर, यसलाई बेचौँ कि राखौँ, यसको technical fundamental and broker holding हेरिदिनु भनेर भन्नुभएको छ है। SWASTIK स्वस्तिक है त। वेल, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड फन्डामेन्टल्ली हेर्ने हो भने यो अलिकति लो क्याप कम्पनी हो, त्यो चाहिँ मलाई थाहा छ होइन। एनिवे यसको फन्डामेन्टल केही एकचोटि हामी निहाल्ने प्रयत्न चाहिँ गरौँला। तर एउटा कुरा चाहिँ के भने साथी, हजुरले यो स्टक 2500मा लिएको भनेर भन्नुभएको छ मलाई, व्याक हजुरको 2500 छ भने हजुरलाई मेरो विशेष अनुरोध के हो भने सर, हामीले कुनै पनि स्टकमा ऱ्यान्डम ठाउँमा बाई गरेर धेरै पैसा गुमाउनु भन्दा मेरो जुन किसिमको यसमा गल्ती भएको छ, ऱ्यान्डम ठाउँमा मैले जुन बाई गरेर मैले गल्ती गरेको छु, त्यस्तो गल्ती फेरि म नदोहोऱ्याउँ होइन, त्यसको लागि मैले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्छ। अदरवाइज आज यो स्वस्तिकमा तपाईँले माथि बाई गरेर होइन एउटा क्यापिटल ड्रडाउनमा छ तपाईँको, त्यसै गरी भोलि अर्को स्टक होला, फेरि अर्को स्टक होला, जसले तपाईँलाई चाहिँ के गर्न सक्छ भने स्ट्रेसफुल बनाउन सक्छ, डिप्रेसनमा लान सक्छ। यो स्टक मार्केट भनेको एउटा जुवा रहेछ, यो स्टक मार्केटमा कसैले पैसा बनाउन सक्दैन, कहिले पैसा बन्दैन, यो खत्तम मार्केट रहेछ भन्ने एउटा मानसिकता तपाईँमाथि त्यो बिल्डअप हुन जान सक्छ। धेरैजसो साथीहरूमा चाहिँ अल्टिमेटली चाहिँ उसले लर्निङमा ध्यान नदिँदाखेरि चाहिँ परिणाम चाहिँ त्यस्तो आएको हामी धेरै देख्दछौँ। ओके, त साथीहरू, श्यामजी हजुरलाई विशेष मेरो अनुरोध चाहिँ मार्केटमा धेरै पैसा गुमाएर सिक्नुभन्दा मार्केटमा पैसा गुमाउनु अगाडि नै आफू अलिकति राम्रो मेन्टरसँग, राम्रो ट्रेनरसँग पहिला एक लेभलको सिक्नुहोस् है। हजुरले साँच्चै पनि सिक्नुभयो भने यस्तो मिस्टेक चाहिँ कदापि हुँदैन क्या, कुनै हालतमा हुँदैन। इभन ट्रेड स्कुल जोइन गर्नुभयो भने म ग्यारेन्टी दिन्छु हजुरलाई कि स्वस्तिकमा जस्तो किसिमको जुन सिचुएसन हजुरले भोगिराख्नु भएको छ त्यो कुनै पनि हालतमा हुनेवाला छैन। ओके, सो हाम्रो एउटा ट्रेडिङ एउटा रुल हुन्छ, स्ट्राटेजी हुन्छ, कस्तो स्टकमा कुन अवस्थामा कस्तो बेलामा ट्रेड गर्ने र हाम्रो रिस्क म्यानेजमेन्ट कसरी गर्ने, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने, यी कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ साथी है। ल, हजुरलाई चाहिँ मैले यति भने। त्यसपछि अब बेचौँ कि राखौँ भन्नुभएको छ। अब यसमा चाहिँ सिचुएसन मार्केटमा सल्लाह दिन अलिकति गाह्रै हुन्छ, किनभने मैले आज बेचौँ भन्नुला तपाईँको फेरि यसैबाट फेरि यहीँबाट चाहिँ मार्केट माथि जान सक्छ, त्यो पनि एउटा चाहिँ समस्या हो होइन। जुन किसिमको फलिङ मोडमा आएको छ यो फलिङ मोडको चाहिँ निरन्तरता चाहिँ देखिन्छ यसमा है। अब अहिलेलाई चाहिँ हेर्दाखेरि यो एउटा सपोर्टमा बसिरहेको जस्तो चाहिँ देखिन्छ, 1946मा सपोर्ट लिएर बसेको जस्तो चाहिँ देखिन्छ। हजुरले अब यो 1946को सपोर्टलाई पनि ब्रेक गर्यो भने चाहिँ पक्कै पनि एक्जिट लिनु एकदमै राम्रो हुन्छ होइन। र ब्रेक गर्न सक्ने सम्भावना चाहिँ 60-70% चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। किन त भन्दाखेरि डाउन ट्रेन्ड स्टकमा डाउन ट्रेन्ड मार्केट छ भने या स्टक पनि डाउन ट्रेन्ड चलिरहेको छ भने every support is prone for the breaking down भन्ने हाम्रो टेक्निकल एनालिसिसको थ्योरीले हामीलाई भन्छ। अतः स्वस्तिकले चाहिँ डाउनवार्ड ब्रेक दिन सक्ने सम्भावना धेरै छ। डाउनवार्ड ब्रेक दियो भने चाहिँ हजुर चाहिँ यसबाट निस्किनु पर्ने चाहिँ हुन्छ। ओके, सो अब यसको टेक्निकल चाहिँ फन्डामेन्टल र ब्रोकर होल्डिङ भनेर भन्नुभएको छ होइन। अब स्टकको जुन किसिमको बिहेभियर छ नि त्यो बिहेभियरले हेर्ने हो भने एक्चुअली ब्रोकर होल्डिङ हेर्नु खासै जरुरत चाहिँ पर्दैन साथी है।
तैपनि अब हजुरले भन्नुभएपछि म एकचोटि हेरिदिन्छु हजुरलाई। अब 3 मन्थ्सको ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ अलिकति इम्प्रुभ भएको हो कि भन्ने चाहिँ देखिन्छ। माथि हेर्दाखेरि 22 र 74मा होल्डिङ्स 1000 1100को हाराहारी रहेछ। अब सेल साइडको हो भने तपाईँको 2200को हाराहारी छ भनेपछि होल्डिङ साइडभन्दा सेलिङ साइड स्ट्रङ छ भन्ने कुरा यसले पनि भन्यो होइन, यो 3 महिनाको हेर्दाखेरि। ओके, अब स्टक त लगभग लगभग त्यही 3-4 महिना भनौँ कति चलेछ होइन। अब तपाईँले इयरली होल्डिङ्स हेर्नुहुन्छ भने कति छ त इयरली होल्डिङ्स? इयरली होल्डिङ्स हेर्नु भने 9000 रहेछ होइन। अब 3 मन्थ्सको हेर्दाखेरि 1100को देखायो भने इयरली होल्डिङ्सको चाहिँ 9000 र 4000 देखाएको छ भने यतापट्टि फेरि तपाईँको के छ त 13,000 देखाएको छ होइन, 13,000 र 4000 देखाएको छ भनेपछि इयरलीमा पनि त्यति सकारात्मक देखिएन देख्न चाहिँ। ओके, 3 मन्थ्समा त खासै झन् त्यस्तो भनौँ न सिग्निफिकेन्टली भर पर्न सकिने त्यस्तो केही पनि छैन। ओके, 22को चाहिँ होल्डिङ अहिले 9000 देखाएको रहेछ। That's not that good quantity in fact from broker holding point of view to be positive in this stock होइन, त्यति धेरै चाहिँ क्वान्टिटी चाहिँ होइन साथी है त। अब यसलाई फन्डामेन्टल हेर्ने हो भने फन्डामेन्टल सम how यसको अर्निङ्सलाई मात्रै पनि हेर्नुभयो भने चाहिँ अर्निङ्स चाहिँ somehow it looks better होइन। अब डबल डिजिटमा 20 भन्दा माथिको इपिएस हुनु भनेको राम्रै हो र यो कम्पनी त्यस्तो ठुलो कम्पनी पनि होइन, हुन चाहिँ सानै कम्पनी हो। जम्मा जम्मी कति एक दस सय हजार दस लाख 10 लाख करोड 5 करोड 77 लाख पेड अफ क्यापिटल भएको कम्पनी रहेछ है। त्यो ढङ्गले हेर्ने हो भने यो स्टकले चाहिँ जुन भ्याल्यु बोकेर बसेको छ त्यो भ्याल्युभन्दा त्यति धेरै तल आउनुपर्ने खालको चाहिँ होइन, आउन चाहिँ सक्छ फेरि होइन। 1900 भनेको अलिकति हाई नै हो प्राइस है, 20को इपिएस भएको कम्पनीको हकमा होइन। यसको नेटवर्थ हेर्ने हो भने जम्मा 146 रुपियाँ मात्रै छ, निकै कम छ। Only the thing is because of its low cap होइन, 5 करोड जतिको मात्र कम्पनी भएको भएर चाहिँ प्राइस अलिक माथि बस्नु चाहिँ स्वाभाविक चाहिँ छ। तर अहिले माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ एउटा चाहिँ ट्रेन्ड के बसिरहेछ भने साथीहरू, जति पनि लो क्याप माइक्रोहरू छन् ती चाहिँ हाई क्याप माइक्रोहरूमा चाहिँ मर्जिङको अवस्थामा छ। अब के थाहा कुनै बेला फेरि स्वस्तिको पनि त्यस्तै हाई क्याप एउटा कम्पनीमा चाहिँ मर्जिङको कुरा निस्क्यो भने चाहिँ तपाईँको अहिलेको जुन 1900को जुन प्राइस छ त्यो त ल्वात्तै घटेर तपाईँको 900 हजारमा आइदिन्छ, जुन चाहिँ समाजको तपाईँले देख्न सक्नुहुन्छ। समाज चाहिँ अर्को कम्पनीमा चाहिँ मर्जिङ हुँदाखेरि 1700-1800को प्राइस 1800 1900को प्राइस चाहिँ तपाईँको 900मा आएर चाहिँ ट्रेड हुनु पर्यो। लगानीकर्ताले त 50% पैसा गुमायो होइन, समाजमा लगानी गरेर बसेकाहरू। सो स्वस्तिकमा पनि त्यस्तो नहोला भन्न सकिँदैन। त्यही भएर माइक्रो फाइनेन्स सेक्टरमा लो क्याप कम्पनीहरूमा चाहिँ इन्ट्री गरेर त्यसमाथि डाउन ट्रेन्ड पक्रेर बसेको स्टकमा बस्नु चाहिँ निकै नै खतरनाक हुन्छ साथी है त। यो कुरा चाहिँ मैले यहाँहरू समक्ष राखेँ अहिलेको लागि। ओके, अर्को हाम्रो कुँवरमानजीले राख्नुभएको छ, तपाईँले होल्डिङ हेर्न चाहिँ नजान्नु हुँदो रहेछ भन्नुभएको छ। कसैको 1 इयरको होल्डिङ 1 लाख किता छ भने डेली र विकलीमा पनि 1 लाख नै देखाउनुपर्छ भन्ने सोच्नु हुँदो रहेछ, जुन गलत हो। DWMY 5 इयरको छुट्टा छुट्टै देखाउँछ त हो, तपाईँकै भर पर्नेहरू त गलत इन्फर्मेसनको शिकार भएर डुब्ने भयो त भन्नुभएको छ कुँवरमानजी। मैले आजको दिनसम्म कुनै पनि स्टकको ब्रोकर होल्डिङ्समा है तपाईँले जुन अर्थमा बुझ्नु भएको छ त्यो अर्थमा मैले कहिले पनि हेरेको छैन। त्यति सानो चिज होइन, मैले त्यति ठुलो मिस्टेक गर्छु होला त कुँवर मान्छे है। यति वर्ष भइसक्यो ब्रोकर होल्डिङ्सहरू ब्रोकर एनालाइसिसहरू गर्न थालेको होइन, हजुरले मैले चाहिँ डेली विकली मन्थली इयरलीमा सबैमा एउटै ब्रोकर होल्डिङ्स हुनुपर्छ भन्छु होला त। बाई एनी चान्स कहिलेकाहीँ कस्तो भने मनमा एक थरी कुरा हुँदा हुँदै पनि, बुझाइ एक थरी हुँदा हुँदै पनि मैले काहीँ कतै त्यसरी भनौँ न बोल्न गएको रहेछु भने है, कतै कहिलेकाहीँ बोल्दै बोल्दा गर्दाखेरि चाहिँ आफूले बोलेको कुराहरूमा कहिलेकाहीँ चाहिँ त्रुटि हुन सक्छ। तर टेक्निकल्ली बुझाइको हिसाबले तपाईँको बुझाइ र मेरो बुझाइमा कति पनि फरक छैन कुँवर मानजी। You can trust my analysis. Okay, so broker holding चाहिँ डेली मन्थली विकली सबै एउटै चाहिँ सामान्यत हुँदै हुँदैन, त्यो यताकता कहिलेकाहीँ होला होइन, तर इनफ्याक्ट त्यस्तो हुँदैन। जस्तै यसैमा पनि स्वस्तिकमै पनि तपाईँले इयरलीमा चाहिँ 22को होल्डिङ 9,000 छ भने होइन, अब 3 मन्थ्सको होल्डिङ हेर्नुभयो भने त 1100 मात्र छ, त्यो फरक पर्छ है। कुमार मान्छे, हजुरको मेरो बुझाइ यसमा एउटै हो। काहीँ कतै मैले चाहिँ त्यो अर्थमा कतै बोलेको रहेछु भने म क्षमा प्रार्थी छु है त। ओके, सो लालमन राईजी ओके नाइस सर भन्नुभएको छ, thank you very much. साइलेन्सजीले चाहिँ स्टार्ट नत्र एन्डमा होल मार्केटको एनालाइसिस गर्नुभएको चाहिँ मन पर्छ है सर, अब कुन डिरेक्सनमा जान लाग्ने कुरो चाहिँ प्लिज अलवेज do it भन्नुभएको छ। Thank you very much साइलेन्सजी। मैले अब विगतका दिनदेखि अहिले गर्न थालिसकेको छु। आजै पनि मैले मार्केट सुरुमै मैले हेरिहालेँ होइन, हजुरहरूको डाइरेक्सन यो यसरी जान सक्छ भन्ने मैले यहाँहरू समक्ष राखि नै सकेको छु। त्यो साथीहरू, हजुरले भन्नुभएको हजुरहरूको एडभाइस, तिता मसिना मिठा गफ होइन, आरोप नै सही कुमार मान्छेले पनि लेख्नु भएको छ होइन। So anyway no problem, okay. So at least तपाईँहरू मसँग हुनुहुन्छ, मेरो कमी कमजोरी, मेरो बुझाइ, मेरो गलती कहीँ कतै छ भने त्यसलाई तपाईँले चाहिँ औँल्याइराख्नु भएको हुन्छ। सकेसम्म म मेरो आफ्नो कमजोरीहरूलाई म सुधार्दै जाने नै छु। After all I am not the god होइन, म पनि हजुर जस्तै तपाईँहरू जस्तै एउटा ह्युमन बिइङ नै हुँ। सो गल्ती गर्नु मनुष्यत्व हो, गल्ती दोहोऱ्याइराख्नु चाहिँ पशुत्व हो। सो पशुको दर्जामा चाहिँ पुग्नु भएन हामी होइन, एटलिस्ट मनुष्य भएर जन्मेपछि मनुष्य भएरै बाँचौँ भन्ने अर्थमा यहाँहरू समक्ष कुरा राख्न चाहेँ। त साथीहरू, पुनः एकपटक यदि हजुर कोही पनि साथीहरू ट्रेड स्कुल एकाडेमीको मेम्बर भएर one time payment life time mentorship package join गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वेबसाइटमा गएर रजिस्टर गरेर चाहिँ प्रोसेस गर्नु सक्नुहुन्छ। ओके, हाम्रो फी स्ट्रक्चरहरू, what you can learn from this, you can go through that. यदि तपाईँलाई अझै पनि कन्फ्युजन छ भने हाम्रो स्क्रिनमा तपाईँले मेरो वाट्सएप नम्बर देख्न सक्नुहुन्छ र त्यसमा पनि तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि आजको भिडियो के कस्तो लाग्यो, तपाईँको के जिज्ञासा छ, आउँदो हप्ताको बुधबारको दिन फेरि तपाईँहरू समक्ष तपाईँको क्वेरिजहरू, मेरो एनालाइसिस, मेरो आन्सर लिएर यहाँहरूसम्म चाहिँ उपस्थित हुनेछु। भिडियो के कस्तो लाग्यो हरेक भिडियोमा तपाईँले कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। तपाईँको आफ्नो जिज्ञासाहरू, तपाईँको आफ्नो स्टकहरूको बारेमा एनालाइसिस गर्नुपर्ने छ भने त्यो पनि लेख्न चाहिँ नछुटाउनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा, हाम्रो भिडियोमा पहिलोचोटि उपस्थित भइराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। त जाँदा जाँदै साथीहरू, एउटा थम्स अप, एउटा लाइक चाहिँ दिएर हामीलाई यस्तै यस्तै महत्त्वपूर्ण भिडियोजहरू लिएर आउनको लागि चाहिँ मोटिभेसन चाहिँ दिइदिनु होला भनेर अनुरोध गर्दै त साथीहरू, यहाँहरू समक्ष सम्भवतः भोलिको मार्केट लाइभ मार्केटमा लाइभ एनालाइसिस लिएर उपस्थित हुने बाचाका साथ त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।